Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
यसै गरी आजको यो विषयमाथि प्रमुख वक्ताको रूपमा आफ्नो विचार व्यक्त गर्नुहुने आजका प्रमुख वक्ताद्वय कुमार बसन्त बहादुर सिकेज्यू, यसै गरी नेपाल कम्युनिस्ट पार्टीका इन्जिनियर सर, त्यसै गरी कुस्मा नगरपालिका 9 का वडा सचिवज्यू, त्यसै गरी का विचारहरू हामीहरूलाई कति चित्त बुझ्छन् कति चित्त बुझ्दैनन्, त्यसमा हामीहरूले पछि फ्लोर हस्तान्तरण भइसकेपछि कृपया त्यसमा हामीले बहसको विषय उहाँहरूलाई बनाउन सक्नेछौँ र उहाँहरूले प्रदान गरेका ती विचारहरूका विषयमा हामीलाई चित्त बुझेका नबुझेका र त्यसमा लागेका कुराहरू उहाँहरूसँग हामीले प्रतिप्रश्न गर्न सक्ने अधिकार हाम्रो रहेको छ। यो म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र खुल्ला भएर उहाँहरूले जे विचार व्यक्त गर्नुहुन्छ त्यो विचारका विषयमा एउटा मन्थन गरेर एउटा बहस गरेर एउटा निचोडमा निकाल्ने तरिकाले हामीले उहाँहरूले आफूले प्रदान गरेका विचारहरूलाई हामीले यहाँ बहसमा ल्याउन सक्नेछौँ र त्यसको लागि सम्पूर्ण यहाँ उपस्थित हुनुभएका महानुभावहरूलाई म सक्रियताका साथ सहभागी भइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आज एउटा यस्तो महत्त्वपूर्ण दिन हो जसले प्रगतिवादी सोच राखेर अगाडि बढ्न चाहनुहुन्छ उहाँहरूको लागि एउटा सबैभन्दा महत्त्वपूर्ण दिन आज हामीहरू सङ्गठित भएको दिन हो र यो दिनलाई हामीले एउटा हर्षोल्लासका साथ आज केन्द्रमा पनि एउटा बृहत कार्यक्रम गरेर काठमाडौँमा यो आज हाम्रो 68औं स्थापना दिवस मनाइरहेको छ केन्द्रीय कमिटीले। त्यसै गरी गण्डकी प्रदेश कमिटीले पोखरामा त्यसै गरी कार्यक्रम आयोजना गरेको छ। स्याङ्जामा पनि आज एउटा कार्यक्रमको आयोजना गरिएको छ। हामीले म्याग्दी र पर्वतमा आज कार्यक्रम म्याग्दी र बागलुङमा आयोजना।
कसरी हुन्छन् त? के रुख पनि हुन्छ त? के कमिला पनि हुन्छ त? जरुर हुन्छ। हेर्नुहोस्, किनभने प्राकृतिक चिजहरूले पनि आफ्नो आफ्नो वातावरण अनुसारको आफ्नो आफ्नो साहित्य जमाएका हुन्छ। हरको आफ्नो आफ्नो एउटा गुन्जन हुन्छ। सल्लीपुरमा जानुभयो, सल्लाहहरू भएको ठाउँमा जानुभयो भने सल्लाहको एउटा चाहिँ अचम्मको एउटा सुरिलो आवाज त्यहाँनिर हुन्छ, झन्डै सुसेलेको जस्तै हुन्छ, तपाईँ हामीले सुसेलेर गाए जस्तै हुन्छ। त्यो चाहिँ तपाईँहरूले याद गर्नुभएको छ कि छैन? त्यस्तो आउँछ त्यहाँ। त्यो यो के हो त भनेर भन्दाखेरि हरेकसँग त्यस्तो त्यो गुण रहेको हुन्छ, तर त्यसको प्रक्रिया फरक फरक र त्यसको वेब फरक फरक त्यो जरुर हुन्छ। हामी कहाँ नवरस भन्छौँ, हामी नवरसहरू हामीले चाहिँ पढ्छौँ नि यो हाम्रो चाहिँ साहित्यभित्र। त्यो त्यस्तै तरिकाले यो हरेक ठाउँमा उनीहरूको पनि हुन्छ। त्यस्तै गाईबस्तु पनि हुन्छ। हेर्नुहोस्, गाईबस्तुहरू पनि नाचेका हुन्छ। अहिले त झन् तपाईँ हामीलाई त यति सुविधाजनक अब यो मिडियाले, इलेक्ट्रोनिक मिडियाले गर्दाखेरि हामी हरेकका नाच हेर्न पाउँछौँ। गाई त्यो पशुपन्छीहरूका पनि हामी नाच हेर्न पाउँछौँ। भएन, सबभन्दा राम्रो तरिकाले नाच्ने मयुरलाई त हामीले सम्झेकै छौँ। ल हेर्नुहोस्, हरेक ठाउँमा त्यो आफ्नो आफ्नो एउटा आर्ट, कला, साहित्य, त्यो सब हामी चाहिँ लिखित होस् या गाएर होस् या लेखेर होस्, त्यो हाम्रो आर्ट हामीले कला प्रस्तुत गरेका हुन्छ। त्यो कलाले हर मान्छेलाई झुकाएको छ। कला भनेको त्यस्तो चिज हो जसलाई पनि झुकाउँछ त्यसले। त यसरी हामी यो माध्यम कति ठुलो माध्यम रहेछ, यो त विश्वभरिको कुरा रहेछ, यो प्रकृतिलाई पनि लागू हुँदो रहेछ र त्यो विश्वभरको कुराले हर चिजमा आफ्नो भूमिका खेल्दो रहेछ। विषयवस्तु, राष्ट्र निर्माण स्रष्टाको भूमिका। ल हेर्नुहोस्, हाम्रो उद्गार छ, साहित्यकारहरूको उद्गार छ। बालक बबुरो द्विजसुका नाम लेखनाथको होइन यो। ल हेर्नुहोस् त, हुम परेको पिँजडामा, त्यो पिँजडामा एउटा सुगाले गाएको जुन एउटा गीत छ, त्यसको साहित्य छ, त्यो त्यसले त्यो लेखनाथजीले त्यो चाहिँ उसको प्रतिनिधित्व गरेर उहाँले अभिव्यक्ति गर्नुभएको छ। त उसलाई त्यहाँबाट फुत्कन पर्ने मौका आयो, उसलाई स्वतन्त्रता चाहियो। ल हेर्नुहोस्, अब यो बिना स्वतन्त्रता कुनै पनि जीवित वस्तु लिभिङ थिङ बाँच्न सक्दैन। हामीले देखिराखेका छौँ, ठुलो जङ्गलभित्र सानो सानो पथराहरू मरिरहेका हुन्छ, किनभने त्यहाँ उसको तप्केनी पर्छ भन्छौँ नि हामीले। त्यो तप्केनीले के गरेको छ, उसलाई दबाएको छ र त्यो हुर्कन पाएन। त्यसो हुनाले उसको लागि पनि के भयो त, स्वतन्त्रता। हेर्नुहोस्, त्यसैले हामी स्वतन्त्रताको लागि 70 वर्षसम्म लडेको यो समाज आज स्वतन्त्रताको लागि लोकतान्त्रिक गणतन्त्रात्मक संविधान हामीलाई प्राप्त भएको छ। त्योभन्दा अगाडि साहित्यकारहरूले कलम लेख्ने बेलामा पनि कलम भाँच्ने, कापी तान्ने, प्रेसमा गएका पत्रिकाहरू त्यो मार्फत जान्छ भनेर बन्द गरिदिने शासन पनि यो देशमै थियो। मलाई लाग्छ म आज त एउटा अचम्मको खुसियाली भन्दैछु। म पनि 68 वर्ष हुने, यो पनि 68औं स्थापना दिवस हुँदाखेरि मलाई झन् खुसी पनि लाग्यो, ए दैवले त जुटाउँदो रहेछ है, मैले भित्रभित्र है मनमा दैवले त जुटाउँदो रहेछ है भन्ने भएको छ। हेर्नुहोस् त, यो परिस्थितिले मलाई पनि अझ खुसी लागेको छ। तर साहित्यकारहरूले थोरै कलमलाई रुवाउन सकेनन् भनेदेखि कलमले आफै रुन जान्छ। हेर्नुहोस्, कलमलाई रुवाउन सक्नुपर्छ, त्यसले समाजलाई केही न केही दिएकै हुन्छ, केही न केही दिन्छ। हेर्नुहोस्, त्यो धेरै कुराहरूले त्यहाँ छोइराखेको हुन्छ। मलाई यो समय कति हो भन्ने अड्कल भएको भए मलाई अझ व्याख्या गर्न मन थियो। अब त्यसको चाहिँ यसले पनि अलिक असर पार्छ। हेर्नुहोस्, बिचबिचमा त्यत्तिकै छाडेर हिँड्नुपर्ने हुन्छ। त्यसैले मैले त्यो कुराको पनि जानकारी पाउन पाएको भए अझ मलाई भित्र बोल्न मन पनि छ। खुल्ला छ, ल ठिक छ, धन्यवाद छ तपाईँलाई। त म फेरि त्यो समय खुल्ला छ भनेर म जे पाए पनि गर्छु, म मान्छे अनुशासित छु है, हेर्नुहोस् आज के होस्। त मेरो यहाँ मेरा विद्यार्थी भाइहरू जो अनुशासित हुनुहुन्थ्यो उहाँहरूको अनुहार पनि मैले यहाँ झलझल देख्छु। सबै करिब करिब झन्डै झन्डै यहाँ 90% भनौँ अब एक किसिमले 90% त नहुला, 80% हुनुहुन्छ। त म अनुशासनमा असाध्यै रहने मान्छे, म त रहन्छु। अब मलाई के भन्न लागेको छ भने मन साहित्यले हाम्रो समाजमा विकृति ल्याउने किसिमका साहित्यकारहरू पनि छन्, हेर्नुहोस्। तर ती सबै साहित्यलाई एउटा चाहिँ साहित्यिक मात्र नभएर एउटा भाव वियोग भनौँ या भाव आवेशमा आएर चाहिँ लेखिने साहित्यहरू पनि छन्। ती सबै समाजको लागि अपाच्य हुन पनि सक्छ। त्यसो हुनाले तिनले समाजलाई त्यही तरिकाले कति छाडा रहेछ भनेर दोहोऱ्याउने पनि हुन सक्छ भने अब मैले चाहिँ त्यो छाडा हुँदैमा कति छाडा हुने त्यो प्रवृत्ति पनि हेर्नुपर्छ। मलाई एउटा सम्झना आयो, महामानव बीपी कोइराला साहित्यकार पनि हुनुहुन्छ। देशका 6वटा मूर्धन्य साहित्यकारहरूमध्ये मैले धेरै ठाउँ यो भनेको छु, सायद यहाँहरूले पनि टियुमा गएर सेन्ट्रल लाइब्रेरी हेर्नुभयो भने तपाईँहरूभित्र पसेपछि फेरि उहाँ पुगेपछि अलिकता उता 3 पाइला उता हिँडेपछि ठ्याक्क ब्याग हेर्नुभयो भने त्यहाँ 6वटा साहित्यकारहरू छन्। सिद्धिचरण श्रेष्ठ लगायतका चाहिँ हाम्रा ठुल्ठुला साहित्यकारहरूको फोटो टाँसिएको छ, त्यसभित्र बीपी कोइराला पनि पर्नुहुन्छ। तो अब मैले चाहिँ त्यहाँ फर्केर हेर्दा चट्ट त्यो देखेँ त्यहाँ, ए हाम्रो यो बीपी कोइरालाजी पनि यस्तो साहित्यकारमा गनिनु हुँदो रहेछ, यो सेन्ट्रल लाइब्रेरीले यो मूल्याङ्कन गरेर रहेछ भन्ने मलाई चाहिँ त्यहाँ महसुस भयो। र मलाई सबभन्दा बढी प्रभाव पारेको कति प्रगतिशील उहाँ, त्यो प्रगतिशील, यस्तो प्रगतिशील जसले सपना बोकेको थियो त्यो चाहिँ अहिले प्रस्तुत भएको छ। हेर्नुहोस्, दुईटा कुराले प्रस्तुत भएको छ। उहाँले असल राम्रो मान्छे होइन, ठुलो मान्छे होइन, असल मान्छे बन्नुपर्छ। सबैले मैले भन्दा सुनेको छु, त्यो उहाँले भनेको होइन। त्यो उहाँलाई मोदी आइनले भनेकी थिए, नामै मोदियाइन भनेको उहाँको साहित्यिक पत्रिका छ, उहाँले भने होइन, उपन्यास पत्रिका उपन्यास छ। त त्यहाँ उहाँलाई त्यो उहाँ विदेश जाने क्रममा उहाँ राति मोदियाइनको घरमा उहाँ चाहिँ बस्न पुग्नु भएको छ। ए बाबु तिमी त्यहाँ धेरै अरू कुराहरू पनि छन्, ए बाबु तिमी भोलि के बन्ने विचार छ भनेर सोद्धाखेरि म ठुलो मान्छे बन्ने विचार छ भनेपछि ठुलो मान्छे होइन असल मान्छे बन्नुपर्छ भनेर मोदियाइनले बीपी कोइरालालाई भन्नुभएको हुनाले मैले त्यहाँबाट यो कुरा सिकेँ। सामान्य मोदियाइन जो माछा मार्ने काम गर्छ, उनको श्रीमान, उनको श्रीमती हुनुहुन्न, परिस्थिति त्यस्तो सिर्जना भयो, त्यहाँ आएको अन्त बस्ने ठाउँ पनि थिएन, त्यसरी त्यहाँ बस्न पुग्नु पर्यो। त्यो हेर्नुहोस् मान्छेलाई सिर्जना कसरी हुँदो रहेछ। आज त्यो भनाइलाई उहाँले जहिलेसुकै प्रयोग गरेर मान्छे ठुलो होइन असल बन्नुपर्छ र प्रगतिशील भनेको के त भन्दा त्यतिखेर नै छुवाछुतको अन्त गर्नुपर्छ भनेर लाग्ने मान्छे बीपी कोइराला। प्रगतिशीलको त्यो एउटा नमुना हो। साहित्यमा उहाँलाई यौनवादी पनि भनिन्छ, तर त्यो यौनवादी त प्रायः साहित्यकारहरू यौनवादी प्रत्यक्ष अप्रत्यक्ष तरिकाले लेखमा नझल्के पनि म तिमीलाई असाध्यै माया गर्छु भनेर कसैले कविता सुरु गर्यो भनेदेखि त्यो मायाभित्र माया पनि हुन्छ, त्यो मायाभित्र अरू यौन सम्बन्धी कुराहरू पनि हुन सक्छन्, त्यो मायाभित्र अरू मायाले काय रहन्न भन्ने शब्द छ नि। मायाले काय रहन्न भनेको मतलब के त भन्दाखेरि सिकिस्त बिरामी भएको मान्छेलाई हामीलाई असाध्यै माया लागेको छ, तर उहाँको उपचार गर्न सकिन्न, उहाँलाई हामीले रोक्न सकिन्न। त्यसैले काय भनेको शरीर, मायाले काय रहन्न। त यस्तो परिस्थिति हुँदा हुँदै पनि हरेक चिजले गर्दाखेरि मान्छे प्रगतिशील हुन्छ। जब प्रगतिशील हुन्छ त्यसको प्रगतिको बाटो नरोक्नको लागि अघि नै भनिसकियो, डेमोक्रेसी अथवा स्वतन्त्र प्रजातन्त्र भनौँ पहिलाको, अहिले हामीले पर्यायवाची शब्दै हो। हामी कहाँ पानी भनेर भन्यो भने हामी कति थरी पानी भन्छौँ, जल, पानी, के भन्छ यो के यो पूजा गर्दाखेरि छर्किन्छ नि के अरे
आचमानी जल,
आत्मानी जल, त्यो त जप गर्ने बेलामा अर्को यस्तो पूजा गर्दाखेरि सबैले छर्किन्छ सबैलाई सेचन, के सेचन छ एउटा शब्द छ, राम्रो शब्द छ। त्यसपछि सोसल वर्कको लागि रजिस्टर्ड ल हेर्नु शब्दहरू अङ्ग्रेजीले त्यस्तो गर्छ, त्यस्तो रजिस्टर्ड भएको हुन्छ उसको शब्द। र त्यो शब्दलाई यदि हामी प्रयोग गर्न जानिएन भने पुनः फेरि भने जस्तै हुन्छ। तपाईँहरू याद गर्नुभएको छ, पुनः भनेको संस्कृत शब्द, फेरि भनेको हाम्रो ठेट नेपाली शब्द। पुनः पनि भनेको छ, फेरि पनि भनेकै छ।
फेरि पनि
ल त्यसो हुनाले यसरी हामीले शब्द जाल साहित्यमा राख्दाखेरि हाम्रा प्रगतिशील शब्दहरू पनि हुन्छन्, अप्रगतिशील शब्दहरूले पनि प्रगतिको बाटो लिएको पनि हुन्छ। त यसरी साहित्यकारहरूले हर चिजहरूलाई मन छुने गरी एउटा कुचो बाटेपछि त्यसलाई हामीले चट्ट पारेर काट्यो भने त्यो कुचोले यहाँ उसको स्मुथ हुन्छ, दाँत मार्ने ब्रसको जस्तो स्मुथ। त्यो स्मुथले त्यही तरिकाले धुलो सफा गर्छ, त्यही तरिकाले धुलो सफा गर्छ। र literature is the mirror of the society which reflects the activities of the people in the society. त्यसले के गर्छ भने ऐना जस्तै हो त्यो साहित्य भनेको त ऐना जस्तै, पिपुलसँग हुने सबै क्रियाकलापहरूको त्यसले रेफ्लेक्सन गरेर साहित्यकारले कलमबाट रुवाउँछ र अक्षर पार्छ। यसरी हामीले सब चिजलाई होइन, कसैले के गर्छ त भन्दा पुरानै ढड्डाको कुरालाई परिवर्तन नगरिकन त्यही चिज हुन योग्य छ है भनेर हिँडिराख्ने पनि साहित्यकारहरू छन्। र नाम प्रगतिशील, काममा पछि पर्ने साहित्यकारहरू पनि छन्। नेपाली उखान छ, जसको सिङ छैन त्यसैको नाम तिखे, तिखे गुरु, जसको पुच्छर छैन त्यसैको नाम चम्रे। हाम्रा शब्दहरू हाम्रा पुर्खाहरूले कसरी मिलाएर राखेका छन् हेर्नुहोस् त। त्यस्तो साहित्यलाई हामीले प्रगतिशील भनेर भन्न सक्दैनौँ जुनले समाजलाई प्रगतिको बाटोमा डोराउँछ। यदि प्रगतिको बाटोमा डोराउँछ भने नाम प्रगतिशील नभए पनि त्यो साहित्यकार, त्यो साहित्य प्रगतिशील हुन्छ। मैले एउटा कुरा भन्न मन लाग्यो, अङ्ग्रेजीमा त्यसलाई appreciation of poetry and article in literature. Appreciation means त्यसलाई कसरी ग्रहण गर्ने। त्यो साहित्य पढेपछि मान्छे त्यसमा डुब्छ हेर्नुहोस्, उसले मेलो पनि पाउँदैन, बाहिर कोही आओस् जाओस् मतलब पनि राख्दैन, राति निद्रा पनि लाग्दैन। याद गर्नुभएको छ? त्यो किताब नसकेसम्म मान्छे सुत्दै सुत्दै। त्यसो हुनाले साहित्यले मान्छेको मन हृदय जितेको हुन्छ। त्यो हरेक प्राकृतिक भन्नुहोस्, सामाजिक भन्नुहोस्, अब मनोवैज्ञानिक भन्नुहोस्, यी हर साहित्यले हर व्यक्ति व्यक्तिलाई छोएको हुन्छ। नत्र भने मान्छे किन सुत्दैन त पढ्दाखेरि? त्यही नसुत्ने मान्छेलाई अध्ययन गरेर साहित्य लेख्दा त होइन नि, उसले त लेखिदियो, साहित्यकारले लेखिदियो, कस्तो रहेछ हेर्नुहोस् त, भावना कति धनी रहेछ भित्र त्यो साहित्यकार। यसैले हाम्रा साहित्यहरूले हरेक पक्षलाई छोओस्। कसैको कसले पढ्छ, कसैको कसले पढ्छ, कसैले कसले पढ्छ। हेर्नुहोस् त सेक्सपियरका शब्दहरू, के सेक्सपियरको कहिले चाहिँ के त्यो चाहिँ उसको साहित्यहरू पढ्नु भएको छ भने त्यहाँ प्योर इङ्ग्लिस छ? छ? मैले सेक्सपियरको कुरा गरेको छु, छैन। उनको साहित्यलाई के सन्दर्भ मिलाएर हो त्यो बुझ्नुपर्ने हुन्छ। त्यसभित्र के हुन्छ, एप्रिसिएसनको कुरा आयो, त्यसलाई ग्रहण कसरी गर्ने, त्योभित्र 7-8वटा कुराहरू पर्छन्। पहिलो कुरा हो सेटिङ। ल हेर्नुहोस्, त्यो सेटिङलाई के छ त्यहाँको, उसको स्टारहरू के हुन्, पात्राहरू है, स्टार भनेर अङ्ग्रेजी शब्द भयो, त्यसका पात्राहरू के हुन्, कुन समयमा लेखिएको हो, साँझमा हो भने त्यही अनुसारको तरिकाले व्याख्या गर्नु पर्यो, बिहानमा हो भने त्यही बेला हो भने त्यही अनुसार प्रचण्ड गर्मीमा हो कि प्रचण्ड ठन्डीमा हो। प्रचण्ड ठन्डी त नहोला कि शब्दले ठाउँ रजिस्टर गरेन कि कसो होला, प्रचण्ड ठन्डी त नहोला हो। अहिलेको रजिस्टर भन्ने वर्ड त्यहाँ आयो, त्यो शब्द त्यहाँ फिट हुँदैन, त्यहाँ रजिस्टर्ड भएको त्यो चाहिँ साहित्यमा हुँदैन। ठन्डीलाई त हामीले के भन्नु पर्यो, कठाङ्ग्रिँदो। पढ्ने साथीहरूलाई पनि, अब विद्यार्थी भाइ बहिनीहरूलाई भनेको, यो अरू साथीहरूलाई त भएन, उहाँहरू नै साहित्यकार हुनुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूले त्यस्तो कुरा पनि व्याख्या गर्न जान्नुभयो भने त्यसलाई चाहिँ तपाईँहरूले सजिलोसँग त्यो साहित्यलाई ग्रहण गर्न सक्नुहुन्छ। त्यसैले कसैले केही शब्द अलिकता लेख्यो भने त्यसलाई चाहिँ मैले एउटा शब्द भनौँ है, मैले आज अघि एउटा फेसबुकमा राम्रो भनेको ताम्रो लेखिदिएछु, त्यो गइसक्यो, किन त्यस्तो भयो होला रे? मैले साहित्यसँग जोड्न खोजेको हो क्या यो राम्रो भनेको ताम्रो भएछ, किन त्यस्तो भयो रे? प्लिज
हतार भयो।
हतार पनि नहोला, म बसेर यता आउनुभन्दा अगाडि यो कुरा हो, हतारै पनि थिइनँ।
पुनः रुजु गरी।
भएको वर्ष थियो। त्यति बेला लेखकहरू एकजुट हुनुपर्ने, त्यति बेला स्रष्टाहरू जुरुमुराउनु पर्ने र एकताबद्ध हुनुपर्नेको कारण पक्कै पनि समाजसँग, समाजको प्रगतिसँग, अग्रगमनसँग र हाम्रा स्वतन्त्रतासँग जोडिएको पक्कै देखिन्छ। मैले हिजो अर्जुनजीले फोन गरे पछाडि मैले मेरो यो मोबाइलमै नेपाली शब्दकोश छ, त्यहाँ पल्टाएर हेरेँ के रहेछ स्रष्टा भनेको भनेर। स्रष्टा भनेको सृष्टि गर्नेवाला, रचयिता, सृष्टिकर्ता भन्ने लेखा रहेछ कि कर्ता भनेर अर्थाइएको सर्जकहरूको भूमिका के हुन सक्छ? खास त हाम्रो विषयवस्तुको मूल केन्द्र भाग त त्यही हो। हाम्रो राष्ट्र निर्माण भनेको छौँ हामीले, होइन? राष्ट्र निर्माण कुन कुन पक्षहरूको विकास भयो भने, निर्माण भयो भने निर्माण हुने हो। विषय त त्यहाँबाट सुरु गर्नु पर्यो, अनि पो हाम्रो भूमिका बन्ने होला सर्जकको। अनि हामीले रूपान्तरण गर्न सक्यौँ भने राष्ट्रको निर्माण भएको हामीले मान्छौँ। जस्तै भौतिक निर्माण हामी सबैको नजरमा परिराखेको निर्माण एउटा राष्ट्र निर्माणको एउटा स्तम्भ हो भौतिक निर्माण, एउटा आधार स्तम्भ भनेर भन्छ। जसरी एउटा घरका पिलरहरू हुन्छन् त्यो मध्येको एउटा मोस्ट इम्पोर्टेन्ट पिलर हो भौतिक निर्माण। त्यसपछि अर्को पक्ष हो राष्ट्र निर्माणको, अर्को आर्थिक पक्ष। आर्थिक विकास जबसम्म हुन्न जबसम्म राष्ट्र निर्माण हुन सक्दैन। त्यो राष्ट्रको एउटा अंश हो समाज, त्यस कारणले समाज समाज मिलेर राष्ट्र बन्ने भएका कारणले गर्दा अर्को एउटा पक्ष हो आर्थिक विकासको पक्ष। राष्ट्र निर्माणमा एउटा भौतिक पक्ष, अर्को आर्थिक पक्ष, अर्को सामाजिक पक्ष, अर्को मानवीय विकासको पक्ष, अर्को सांस्कृतिक विकासको पक्ष। यी चार पाँचवटा पिलारहरू भयो भने बल्ल राष्ट्र निर्माण भएको मान्न सकिन्छ। समग्रमा राष्ट्र निर्माणका लागि केही पिलारहरूको आवश्यकता हुन्छ। अब एक एक गरेर हामीले खुट्याउँ कि यो राष्ट्र निर्माणका यी चार पाँचवटा पिलारहरूमा सर्जकहरूको भूमिका चाहिँ कहाँनिर हुन्छ त? कहाँनिर चाहिँ बलशाली हुन्छ, कहाँनिर चाहिँ कम भूमिका होला, कहाँनिर चाहिँ बढी भूमिका होला त? भौतिक निर्माणको पक्षमा, सामाजिक निर्माणको पक्षमा, आर्थिक निर्माणको पक्षमा भनेर हेऱ्यो भने मैले चाहिँ जजेको, मलाई चाहिँ कहाँनिर यसको महत्त्व छ जस्तो लाग्छ। र आजको दिनमा पनि भन्ने हो भने जस्तै अहिले हामीले चर्चा गऱ्यौँ, अस्ति मात्रै मनाएको संविधान सभाको के अरे संविधान दिवसको सन्दर्भमा धेरै हामीले स्टाटस लेख्यौँ र भन्यौँ संविधान त बनायौँ, संस्कृति बनाऊँ है, संस्कारको निर्माण गरौँ है। हामी अलि संस्कारविहीन हुँदै गयौँ कि संस्कृति चाहिँ लथालिङ्गको बाटोमा अगाडि बढायो कि भनेर हामीले चिन्ता गरेका छौँ। हामीलाई आजको दिनमा हामीसँग समुन्नत हाम्रा संविधानविदहरूले, हाम्रा नेताहरूले व्याख्या गरेको बताउने हो भने त संसारकै अनुपम प्रगतिशील सहभागिता सहितको समावेशी गणतन्त्र सहितको संविधान हामीले प्राप्त गरेका छौँ। साराका सारा पक्षहरूको चाहिँ त्यहाँ अधिकार सुनिश्चित गरेको छ। तर हाम्रो जीवन किन समुन्नत हुन सकेन? हामीले चाहिँ किन सुख प्राप्त गर्न सकेनौँ? र किन चर्चा गर्नु पर्यो कि राष्ट्र निर्माणमा हामी सबै पक्षको भूमिका हुन्छ, त्यसमा स्रष्टाको भूमिका किन के हो भनेर हामीले कोट्याउनु पर्ने, पहिल्याउनु पर्ने ठाउँमा हामी किन उभियौँ भने यी अहिले मैले भनेका विकासका यी पक्षहरूको सँगसँगै प्यारलली त्यो खालको चाहिँ उचाइमा हामीले त्यसलाई चाहिँ अगाडि बढाउन सकेनौँ। त्यस कारणले चाहिँ हामी अझै पनि अलमलमा छौँ, अहिले पनि हामी पछौटेपनले चाहिँ हामी पीडित हुनु परेको छ। त्यस कारणले मलाई भन्न मन लागेको छ, सर्जक सृष्टिकर्ता के को? चेतना, चेतनाकरणको चाहिँ सृष्टिकर्ता हो बन्न सक्छ स्रष्टा। ज्ञानको सृष्टिकर्ता बन्न सक्दो रहेछ, जागरणको सृष्टिकर्ता बन्न सक्दो रहेछ। त्यस कारणले हुनुपर्छ 8 सालमा यो स्थापना गर्नु परेको। मैले सम्झिराखेको छु पञ्चायतमा जति बेला पञ्चायतको हामीले कालो शासन भनेर भनेको शासन थियो, त्यति बेला सर्जकहरूको भूमिका केमा रह्यो? राजनीतिक परिवर्तन समेत स्रष्टाहरूको भूमिका रह्यो कि स्रष्टाहरूले साहित्य मार्फत, कलम मार्फत, आफ्ना सिर्जनाहरू मार्फत जनतालाई यो ढङ्गले सशक्त ढङ्गले चेतनाकरण गरे कि तिमी अब उठ्नै पर्छ, तिमी आफू स्वतन्त्र हुने हो भने तिमीले आफ्नो प्रगति, आफ्नो समाजको प्रगतिलाई अगाडि बढाउने हो, तिमी रूपान्तरित हुने हो, तिमीले सुख प्राप्त गर्ने हो, स्वतन्त्रता भोग गर्ने हो भने तिमी अब जाग्नुपर्छ भनेर जगाउने पक्षमध्येको एउटा पक्ष हो नि त सर्जक। यी कलमहरूले अघि सरले भन्नुभयो जस्तो भन्दै हुनुहुन्थ्यो कि आफ्नो बह, आफूलाई लागेको, आफूले देखेको, भोगेको कुरा कलमबाट अक्षरमा रूपान्तरित गर्यौँ र त्यो रूपान्तरित भएको सिर्जना जसले पढ्यो, जसले अध्ययन गर्यो, जसले मनन गर्यो, उसको एउटा धारणा भयो, ए म त अलमलमा पो रहेछु त, कुरा त यता पो जानु पर्दो रहेछ त, मैले त अहिले त विषय त बुझाएको रहेनछु भनेर हामीले नागरिकहरूको, मान्छेको तल्लो तहमा बसेको हरेक व्यक्तिको एउटा चेतनामा हामीले बत्ती बाल्न सक्ने भूमिका सर्जकहरूको हुन सक्दो रहेछ। मलाई याद छ, मुन्ना पक्षले 49-50 सालतिर कुस्मामा यहाँ बगैँचा आउँदा भन्नुभयो, उहाँ अलि बढी सांस्कृतिक रूपान्तरणको कुरा गर्ने मान्छे, अलि बढी ट्रेडिसनमा रूपान्तरण गर्नुपर्छ भन्ने मान्छे, अहिले जस्ता जस्ता खालका संस्कार र परम्परा हामीले बोकेर हिँडेका छौँ त्यो नै एउटा प्रगतिको बाधक हो भन्ने चेतना भएको मान्छे। उहाँले भन्नुहुन्थ्यो कि बोक्सी कोही हुनुहुन्छ, बोक्सी लाउन सक्ने क्षमता भएको आउनुहोस् मलाई लगाउनुहोस्। अनि उहाँले भन्दै हुनुहुन्थ्यो भारतले त्यति बेला साह्रै हेप्याएको थियो नि त हामीलाई, भारतले यस्तो हेप्याएको छ कि हामीले 100जना बोक्साहरू तयार गरौँ र भारतलाई लगाइदिउँ आर्मीहरूलाई, उनीहरू चाहिँ त्यही बोक्सी लाएर पखाला लागेर त्यही सोध्छन्, हामी त युद्ध जितिहाल्छौँ। त्यो एउटा प्रसङ्ग। उहाँ सशक्त एउटा सर्जक हो, उहाँले भन्दैमा धावा दिएर बोल्नुभयो कि खबरदार हो, यस्तो परम्परा, यस्तो खालको अवैज्ञानिक मानवता विरोधी परम्परा संस्कारले अब हामीलाई अगाडि जान दिँदैन, त्यस कारणले खबरदार भने हो नि। त्यो एउटा सर्जकले भनेको पत्याउँछ। मसँग मैले एउटा तथ्याङ्क जहिलेसुकै हेर्ने गर्छु, हाम्रो समाजले नेताहरूलाई पत्याउँदैन, नेताहरूलाई पत्याउने प्रतिशत 8-10% पनि छैन। मान्छेहरू 8-10% मान्छेहरूले नेताको बोली पत्याउँदैनन्, रेडियोको बोली पनि पत्याउँदैनन्। शिक्षक र सर्जकहरूको, साहित्यकारहरूको मलाई लाग्छ 65 to 70% मान्छेहरूले चाहिँ सर्जकहरूलाई, साहित्यलाई, सिर्जनालाई, शिक्षकहरूलाई पत्याउँछ। त्यस कारणले हामीले आजको दिनमा आज हामीले भनिरहेका छौँ भ्रष्टाचारले चरम सीमा नाग्यो।
अराजकता लथालिङ्गै भयो, कसैले कसैलाई टेर्दैन, कसैले पद्धति मान्न तयार छैन। हो, यसको समाधान सर्जक हुन सक्छ। के हामीले खबरदारी गर्न सक्छौँ? के हाम्रा सिर्जनाहरू मार्फत हामीले एउटा सभ्यता, एउटा राष्ट्र निर्माणप्रति, राष्ट्रप्रति ओतप्रोत भएको नागरिक सिर्जना गर्ने दायित्व हाम्रो सर्जकहरूको हुन सक्छ? त्यसो भयो भने अघि मैले भनेको जस्तै राजनीतिक तहबाट नीति निर्माणहरू हुन्छन्, बजेटिङहरू हुन्छन्, कार्यक्रमहरू तयार गरिन्छन्, प्रशासनिक तहबाट कार्यान्वयनको जुन काम हुन्छ त्यहाँनिर जुन समस्या हामीले अहिले भोगिरहेका छौँ, तल्लो तहसम्म, वडा तहसम्म पनि विकास निर्माणका कामहरूमा सही ढङ्गले काम भएन, पारदर्शी ढङ्गले काम भएन भनेर हामी चिन्तित छौँ। र अस्ति त सुन्नु पर्यो, कति तथ्यमा आधारित छ थाहा छैन कि गण्डकी प्रदेशमा पर्वत जिल्ला दोस्रो भ्रष्टाचार बढी भएको जिल्ला भनेर हामी घोषित भएका छौँ र आज हामी हाम्रो भूमिकाको खोजी गर्दैछौँ। हो, यहाँनिर चाहिँ संस्कृति निर्माण हाम्रो भूमिका हुन सक्छ होला, मलाई यस्तो लाग्छ कि हाम्रो समाजको परिवर्तनका लागि समाजमा भएका गतिविधिहरूलाई सही ढङ्गले हामी सबैको इच्छा चाहना अनुरूप जस्ताको तस्तै कार्यान्वयन गर्ने खालको त्यो मानसिकता भएका नागरिकहरूको आज व्यापक अभाव छ। हो, त्यहाँनिर चाहिँ हाम्रो बहस, त्यहाँनिर चाहिँ हाम्रा सिर्जनाहरूले चाहिँ धावा बोल्नुपर्छ, त्यहाँनिर हाम्रा कलमहरूले चाहिँ सशक्त ढङ्गले चाहिँ यस्तो खालको चेतनाकरण हामीले गर्न सक्छ, जसको कारणले मानिसहरूमा एउटा राष्ट्रप्रेम, समाजप्रेम, कि म एकजनाले मात्रै गल्ती गरेँ भने पनि यो सारा राष्ट्रलाई क्षति पुग्छ भन्ने खालको चेतना भएका नागरिक तयार गर्न स्रष्टाहरूले सक्नुहुन्छ, मलाई यस्तो लाग्छ। त्यसको ठिक विपरीत अघि हाम्रो मोहन भाइले भन्दै हुनुहुन्थ्यो, बसन्त सरले पनि त्यो प्रसङ्ग उठाउनु, ठिक विपरीत कलम मेरो, सिर्जना मेरो, मेरो खुसी, म जस्तो पनि सिर्जना गर्न सक्छु भन्ने नाममा हो। एक हिसाबले त्यो त स्वतन्त्रता त छ, मेरो हातमा भएको कलम मेरै हातमा छ, तर त्यो नाममा हामीले पूर्वाग्रहमा आधारित भएर आफ्नो नकारात्मक दृष्टिकोण हामीले हाम्रा सिर्जनाहरूमा पस्क्यौँ भने के हुन्छ? साहित्य जब नकारात्मक हुन्छ, समाज स्वाभाविक रूपमा नकारात्मक हुन्छ। अघि बसन्त सरले भनेको म सावा गर्न चाहन्छु, रात नसुतिकन पढ्ने त्यो एउटा व्यक्ति रातभरि नकारात्मक मात्रैमा झुल्याएको छ भने भोलिपल्ट बिहान उसले कस्तो दृष्टिकोण देला समाजका लागि? त्यही त्यहाँनिर छ चिन्ता। त्यस कारणले हाम्रा साहित्य सिर्जनाहरू नकारात्मक भए, हाम्रा सिर्जनाहरू कुण्ठित भए, कुण्ठा व्यक्त भए, कहिलेकाहीँ त्यस्तो लाग्छ। कतिपय साहित्यिक कार्यक्रममा हामी बस्यौँ भने एकदम कुण्ठा, आक्रोश, नकारात्मक भावहरूले भरिएका सिर्जनाहरू सुन्नुपर्छ। त्यसले पक्कै पनि हाम्रो समाजलाई हामीले खोजेको जस्तो दिशाबोध गर्दैन। हामी चिन्तित हुन्छौँ सकारात्मकताको खोजीतर्फ, हामी चिन्तित छौँ कसरी एउटा सबै संस्कृति सुसंस्कृति निर्माण गर्न सकिन्छ होला, एउटा संस्कृति निर्माणका लागि हामीले योगदान गर्न सक्छौँ होला भनेर हामी एकातिर चिन्तित हुन्छौँ। तर हाम्रा सिर्जनाहरू जब नकारात्मक हुन्छन्, नकारात्मकले अर्को एउटा व्यक्ति नकारात्मक तयार हुन्छ, उसले समेत कलम चलाउन कहिलेकाहीँ मौका पाएन, उसले पनि नकारात्मकै सिर्जना गर्छ। त्यस कारणले अहिले हामीले भनिरहेका छौँ समाजवाद हाम्रो गन्तव्य, यहाँनिर पनि हाम्रो भूमिका खोजी गरौँ। समाजवाद हाम्रो गन्तव्य। समाजवादलाई एक वाक्यमा भन्ने हो भने मैले बुझेको आर्थिक समानता र सामाजिक न्याय, यति हो समाजवाद। आर्थिक समानता भनेको पैसाको अभावमा कोही मान्छे खान नपाएर, उपचार नपाएर पढ्न पाएन भन्ने स्थिति नहोस्, यति हो आर्थिक समानता भनेको। अर्थको अभावमा, अर्थ अभावमा कोही मर्न नपरोस्, कसैले उपचार विहीन हुन नपरोस्, कसैले शिक्षाको अवसरबाट वञ्चित हुन नपरोस्, आर्थिक समानता भनेको त्यही हो। तर आर्थिक समृद्धि प्राप्त गर्दैमा सामाजिक न्याय हाम्रो समाजमा प्रवर्धन गर्न सकेनौँ, सामाजिक न्याय समानता सहितको एउटा संस्कृति निर्माण गर्न सकेनौँ भने पनि मुलुक साँच्चीकै हामी सबैले समान ढङ्गले उपभोग गर्ने स्थिति आउँदैन। जस्तै हामी आर्थिक रूपमा त समृद्ध भयौँ, हामीसँग आर्थिक रूपमा कुनै अभाव छैन, तर सांस्कृतिक रूपमा, पारम्परिक रूपमा हाम्रा धर्म संस्कृतिलाई हामीले के गरेका छौँ, त्यो जात र यो जातका आधारमा हामी अहिले आर्थिक रूपमा सम्पन्न छौँ, तर एउटै टेबलमा बसेर खाँदैनौँ। आर्थिक रूपमा सम्पन्न छौँ, महिला र पुरुष बीचको विभेद जस्ताको तस्तै जिउको त्यो छ। धर्मको आधारमा, भूगोलका आधारमा विभेदहरू रहिरहे भने के हुन्छ? हो, त्यहाँनिर चाहिँ त्यो भएर मैले भन्न खोजेको हामीले समाजवादको गन्तव्यको जुन चर्चा गर्दैछौँ त्यो आर्थिक पक्ष सरकारलाई चाड्यौँ, निजी क्षेत्रलाई चाड्यौँ। केदार सर यहाँ हुनुहुन्छ, निजी क्षेत्रले ठुला ठुला औद्योगिक प्रतिष्ठानहरू स्थापना गर्ला, उद्योग कल कारखानाहरू खोल्ला, त्यहाँ रोजगारी सिर्जना गर्ला, तर सामाजिक न्यायको जुन अर्को पक्ष छ हो, त्यहाँनिर स्रष्टाहरूको भूमिका अनिवार्य छ। अहिले पनि समाजमा रहेका मानवता विरोधी, मानव अधिकार विरोधी जुन असमानताहरू, विभेदहरू, जुन प्रकारका चित्कारहरू छन् त्यसलाई अन्त्य गर्न कलम सशक्त हुन सक्छ। किनभने कलमलाई मान्छेले पत्याउँछ। अघि नै सरले भन्नुभयो सिर्जना साहित्य समाजको ऐना हो, अनि स्रष्टा के हो त? त्यो ऐना निर्माण गर्नेवाला रहेछ नि त। हामीले कस्तो ऐना तयार गरिदिन्छौँ त्यसै देखिन्छ। हामीले राष्ट्रप्रेमले ओतप्रोत भएको नागरिक, नयाँ संस्कृति निर्माण गर्नुपर्छ। अब हामी नयाँ समाजको स्थापना गर्ने मार्गमा छौँ भन्ने चेत भएको एउटा स्रष्टा हामीले तयार गरौँ र त्यो खालको सिर्जना हामीले प्राप्त गर्न सक्यौँ भनेको त्यो खालको एउटा संस्कृति विकास होला। अनि हामी अहिले कस्तो बाटोमा छौँ? अर्कोलाई मात्रै देखाउने होइन, हामीले अर्कोलाई मात्रै दोषारोपण गरिरहेका छौँ, आफ्नो भूमिका केही पनि छैन। मैले धेरै ठाउँमा जाँदा भन्ने गर्छु, अहिले कस्तो समस्या छ गाउँमा, हो त्यहाँनिर हाम्रो भूमिका खोजौँ त। हामी अस्ति एउटा गाउँमा गयौँ, म उदाहरण तपाईँलाई भन्न चाहन्छु। हाम्रो एउटा कार्यक्रममा गएका थियौँ, हाम्रो कार्यक्रमको लागि गाउँका मान्छेहरू 200 जना मान्छेले हामीलाई सायद 2-3 घन्टा कुर्नुभयो। मेघना सर पनि हुनुहुन्थ्यो, मैले त्यही पनि भने, त्यो कार्यक्रममै पनि भने, उहाँहरूलाई पनि भने, हामी कस्तो समाज निर्माण गर्ने बाटोमा अगाडि बढ्दैछौँ। त्यहाँ हामी 2 घन्टा पछि गयौँ, 2-3 घन्टा हामीलाई 200 जना मान्छेले कुर्नुभयो र हामीलाई माग के राख्नुभयो थाहा छ? हाम्रो यो बाटो खाल्ला खोल्ली भयो, खै बनाइदिएको। अनि मैले उहाँलाई प्रश्न गरेँ, 3 घन्टा तपाईँले कुर्नुभयो, 200 जना मान्छे 3 घन्टा बाउसुले हिँड्नुभएको, तपाईँको गाउँको माथि र अर्को गाउँको बाटोका खाल्ला खोल्ली पुरिन्थ्यो। डोजर लाउन सक्नुहुन्न तपाईँले, आर्थिक अभाव थाहा छ, अर्थ चाहिएला, तर बाउसो लिएर खाल्ला खल्ली पुर्नु तपाईँ हिँड्नुभयो भने 2 गाउँका बाटो सफा हुन्छन्, तर हामी कुन बाटो जाँदैछौँ? हेर्नु त, जनसहभागिता जिरो। कस्तो संस्कृति निर्माण गर्दैछौँ हामीले। 3 घन्टा कुरेर 200 मान्छे बस्छन् र 2 जना नेतालाई बाटो खाल्ला खुल्ली पुरा गरिदेऊ, पुर्देऊ भनेर भन्छ। अनि उसले कम्प्लेन गर्छ, मुलुक खाए सिद्धियो, कसले बनाउने यो मुलुक? हेर्नुहोस् त कस्तो खालको चेतनाको विकास गर्यौँ हामीले। रामायणमा मैले एउटा कथा पढेको थिएँ, त्यो कथाबाट म प्रभावित भएँ। त्यही हो स्रष्टाको भूमिका। मेरो चेतना खुल्यो त्यो कथाले। त्यहाँ कथा रहेछ, हामी सबैलाई थाहा छ, म थोरै बताउँछु। जङ्गलमा गएको बेलामा चाहिँ सीतालाई हरण गरेर कसले लग्यो लङ्कामा? रावणले लग्यो। अनि जङ्गलमा रामका साथी त को थिए? बाँदर थिए। अनि बाँदरहरू जम्मा भए, समुद्रको किनारमा जम्मा भए र उनीहरूले भने, ओहो राम त हाम्रो साथी, अनन्य मित्र, उसको पत्नी चाहिँ सीतालाई लङ्कामा कहाँ लगेर राख्यो रावणले, हामीले सहयोग गर्नै सकेनौँ। साथी भएको के अर्थ भयो? हामी त निज भयौँ, साथी हुनुको कुनै अर्थै भएन, हामीले सहयोग गर्नुपर्छ भनेर आयो। यसो हेरे, कहाँ हो कहाँ लङ्का त देखिन्न, समुद्रको बिचमा छ, उनीहरू त किनारमा छन्। हेरे हजारौँ ती बाँदरहरू जम्मा भए, रुन्छन् कराउँछन्, केही उपाय छैन। आज अब त्यस्तै भोलि भयो। एक दिन चाहिँ तेस्रो चौथो दिन भयो, एकजना ढेँडो बाँदर भन्छन् हामी, ठुलो पाको बाँदर, उसले एउटा युवा बाँदरलाई च्याप्प समातेर अगाडि ल्याएको छ र सबैलाई ध्यान निक्स गरेछ, भनेछ, हेर्नुहोस् है सबै बाँदरहरूले, हो यो बाँदर लङ्कामा जान सक्छ, यो बाँदरले मात्रै सीतालाई जोगाएर ल्याउन सक्छ, अरू कसैले सक्दैन भनेर त्यो बाँदरले भनेछ। अनि त्यो युवा बाँदर त डर, हा नचाहिने कुरा, कहाँ म त्यो जान सक्छु, त्यहाँ यत्रो टाढा लङ्का देख्दा देखिन्न, आँखाले देखिन्न, म कसरी जान सक्छु, त्यहाँ पार गरेर ल्याउन सक्छु सीतालाई, यो असम्भव कुरा, मलाई बेकुफ बनाउने भन्यो। त्यो भाग्यो। आज यत्तिकै बित्यो, भोलि यत्तिकै बित्यो। फेरि अर्को दिन त्यो ढेँडो बाँदर त्यही युवालाई बाँदर जुन अघिल्लो दिन लिएर आएको त्यसैलाई फेरि पक्रेर ल्याएर अगाडि भन्यो, ए बाँदर कस्तो नबुझेको, त त उड्न सक्ने बाँदर हो, त उड्न सक्छ, त उडेर गएर ल्याउने, त पौडेर होइन भनेर त्यसले भन्यो। अनि आज पनि त्यो बाँदर डर, हात नजाने कुरा, बाँदरले कहीँ उड्छ, उड्ने भए त तपाईँ पनि त उड्नुहुन्थ्यो होला नि, म पनि त तपाईँ जस्तै बाँदर हुन्थेँ भन्यो। आज पनि त्यो भाग्यो, यस्तै बित्यो। अर्को तेस्रो दिन फेरि त्यो ढेँडो बाँदरले त्यसैलाई अगाडि ल्याएर भन्यो रे, ए बाँदर तँलाई त मैले उडिराखेको देखाएको छु, मेरो नजरमा त उडिराखेको छ, किन बुझ्दैनस् तैँले तेरो क्षमता, तँमा त्यो खुबी छ, तैँले कोसिस त गरेर हेर, त कोसिसै गर्न तयार भइरहेको छैनस्, तैँले कोसिस गरेर त अवश्य उड्ने बाँदर होस्। साँच्चीको त्यो दिन के लाग्यो त्यो बाँदरलाई थाहा छ? होइन, साँच्चीकै हो क्या हो, उड्छु कि क्या हो म त, उसलाई त उडौँ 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 हल्का हल्का भयो। अनि साँच्चीको त्यो बाँदर उड्ने के कोसिस गरेको थियो, साँच्चीकै उड्यो र त्यही बाँदर गएर लङ्काबाट सीतालाई लिएर आयो, जसलाई हामीले के भन्नु भन्छौँ आज? हनुमान भन्छ। हो, यस्तै खालको लुकेर रहेको क्षमता, यस्तै खालको अल्मलिएकाहरू, यस्तै खालको संस्कृति गलत ढङ्गको चाहिँ नकारात्मक चेततर्फ विकसित अगाडि हुँदै गएर सबै चिज राज्य हो, सबै चिज अरू हो, मेरो त केही पनि भूमिका छैन भन्ने खालको धारणाले राष्ट्र निर्माणलाई जुन खालको अवरोध आज हामीले भोगिरहेका छौँ, त्यसलाई चिर्नका लागि सर्जकहरूको यस्तै यो कथा पनि त एउटा सिर्जना हो नि त, हो कि होइन थाहा छैन, त्यो रामायण वास्तवमा भएको थियो कि थिएन थाहा छैन, तर एउटा सिर्जना हो नि। त्यसले हामी सबैको चेतनामा त्यसले एउटा पाठ दिन्छ कि तिमीभित्र क्षमता छ, खोलेर हेर, तिमी गर्न सक्छौ, तिमी जाँगर गरेका छैनौ, तिमीले कोसिस गरेका छैनौ भन्ने एउटा शिक्षा दियो नि त। मान्छे प्रभावित भयो भने ए मैले गर्नुपर्छ भन्ने एउटा विकसित। त्यस कारणले राष्ट्र निर्माणका अरू थुप्रै पक्षहरू छन्, म त्यो भएर फेरि जोड दिएर भन्न चाहन्छु। राजनीतिक तहले गर्ने नीति बनाउने हो, बजेटिङ गर्ने हो, कार्यक्रम बनाउने, उसले एउटा दृष्टिकोण दिने हो, उसको एउटा सपना हुन्छ, त्यो सपना अनुसार उसले बजेटिङ गरिदिन्छ। हो, त्यो भोग गर्ने, त्यो कार्यान्वयन गर्ने तहमा बसेको आम पङ्क्ति सबैभन्दा धेरै पङ्क्ति त्यही छ। त्यो विचलित छ आज, त्यो भ्रमित छ, त्यो दिग्भ्रमित छ। हामीले चिन्ता व्यक्त गरेको स्रष्टाहरूकै कारणले कहिलेकाहीँ ऊ पनि दुई धारमा छ। एक प्रकारले हेऱ्यो भने त अहिले यस्तो खालको अराजकता छ कि कसैले कसैलाई टेर्दैन। अहिले मात्रै प्रसङ्ग निकालौँ, हामीले के भन्यौँ? लामो समयको अस्थिरता मुलुकले भोग्यो, सरकारहरू लामो समयसम्म टिक्न सकेनन्, सबैतिर लथालिङ्ग भयो। त्यस कारणले स्थिर सरकार अब विधिमा लाने, सबै पद्धतिमा अब मुलुकलाई अगाडि बढाउनुपर्छ भनेर भन्यो। विधि र पद्धतिमा अगाडि बढाउनुपर्छ भने के हो? विधि त चाहियो, फेरि पद्धति चाहियो। विधि र पद्धति भने के हो? कानुन हो। अनि सरकारले भट्टाभट कानुन बनाउन सुरु गर्यो, शिक्षकहरूलाई कानुन बनाउन सुरु गर्यो। शिक्षक भन्छ खबरदार, म यो मान्दिनँ, अरूले मान्न थाहा छैन, म शिक्षकलाई नछोइ। व्यापारीहरूलाई, यातायात व्यवसायीहरूलाई सरकारले कानुन बनाएर नियमन गर्नु खोज्यो, ए हामीलाई कानुनमा राख्नु खोज्ने, खबरदार हामी मान्दैनौँ। डाक्टरलाई सरकारले विधिमा लानु खोज्यो, डाक्टर आन्दोलित, बिरामी छोडेर हिँड्छ। कर्मचारीको विधेयक ल्याउनु खोज्यो, कर्मचारी पुरा आन्दोलनमा भन्छ म तिम्रै सरकारको तिम्रै राजनीतिक आस्थाको कर्मचारी हो, तर म टेर्दिनँ तिमीलाई, हामीलाई कानुन लाउन पाउनु, अरूलाई लगाऊ। भनेको मतलब यस्तो खालको अलमलको स्थितिमा आजको दिनमा हाम्रो मुलुक छ, आजको दिनमा छ यो कुरा। मैले एक दुईवटा मात्रै उदाहरण भने 20 छन् यस्ता उदाहरण जसले म कानुन मान्दिनँ भन्छ। मिडियाको साथी पनि हुनुहुन्छ, मिडियालाई पनि अलिअलि नियमन गर्नु पर्यो भने त्यसका कन्टेन्टमा म जान चाहन्न, खालि प्रवृत्तिको कुरा गरेको मैले। कन्टेन्टमा होला रिजर्भेसन, तर विधिमा कानुन पत्र मिडियालाई पनि सञ्चार क्षेत्रलाई पनि ल्याउन सरकार खोज्यो, हामी मान्दैनौँ। को हो त मान्ने? कुन चाहिँ पक्ष बाँकी रहन्छ यो मुलुकमा जसले सरकारले भन्दा बित्तिकै खुरुक्क मान्ला? त्यस कारण यो एक प्रकारको एउटा स्वतन्त्रताका नाममा स्वच्छन्दता जुन प्रकारले हाबी भएको छ, यसलाई कम्तीमा एउटा ट्र्याकमा ल्याउनका लागि चाहिँ वास्तवमा सर्जकहरूको साहित्यिक मार्फत कलमहरूको अहम भूमिका हुन्छ मलाई जस्तो लाग्छ। किनभने हामी त राजनीतिको मात्र पूर्वाग्रही छौँ नि त। मलाई मन नपर्ने नेताले भन्यो राम्रै भयो भने म मान्दिनँ नि त, तर साहित्य साझा हुन्छ। त्यो साझा भनेको साहित्य, साझा भनेको सर्जक, साझा भनेको स्रष्टाले हाम्रो चेतनालाई चेतनाकरण गर्न सक्छ। जसरी पञ्चायतका विरुद्ध लाग्न सर्जकले सक्यो, आँट्यो, त्यहाँसम्म ल्याएर आन्दोलित गरायो जनतालाई भने अब यो पटक मुलुक निर्माण गर्ने चेतना पनि त हामीले दिन सक्छौँ होला नि त। जुन खालको अहिले हामीले चिन्ता व्यक्त गरेका छौँ, भ्रष्टाचारले चरम सीमा नाग्यो, त्यो पनि त एउटा समाजप्रतिको राष्ट्रप्रतिको प्रेमको कमी र व्यक्तिवादिताको हाबी त हो नि, त्यही त हो नि, होइन? समाजवादी मुलुकहरूमा निजी सम्पत्ति, यो अलि राजनीतिक हुनसक्छ, तर निजी सम्पत्तिको सपनै देखिन, त्यहाँ सबै चिज राज्यले नियमन गर्छ, सबै नागरिकको सबै आवश्यकताहरूको चाहिँ ग्यारेन्टी सरकारले गर्छ, त्यहाँ यस्ता कुराको गुन्जाइस हुन्न। तर हाम्रोमा अहिले पनि म आफै बाँच्नुपर्छ, सबै मेरो परिवारको जिम्मा मैले लिनुपर्छ, त्यस कारणले मेरा थुप्रै सीमितता हुन सक्छन्। त्यसै कारणले हामी अनेक खालको जन्जालमा हामी घुमिरहेका छौँ। त्यसो भएको हुनाले सभ्यता निर्माण गर्नका लागि, संस्कृति निर्माण गर्नका लागि, हामी बिचको एकता प्रवर्धन गर्नका लागि, हामीभित्र सामूहिकता प्रवर्धन गर्नका लागि, ताकि हामी मिलेर काम गर्ने वातावरण बन्छ। विभिन्न पूर्वाग्रह, विभिन्न कारणहरूले, विभिन्न विषयहरूलाई अगाडि सारेर हामी जुन ढङ्गले एकताबद्ध हुन सक्दैनौँ, एक ठाउँमा मिलेर काम गर्न सक्ने खालको संस्कृति छैन, त्यसको समाधान यो पनि एउटा हुनसक्छ, यो सिर्जना मार्फत हुनसक्छ। मैले अघि नै भने, फेरि पनि भन्छु, प्रगतिशील चेत भएका मान्छेहरू विकास गर्नका लागि स्रष्टाहरूले चाहिँ योगदान गर्न सक्छ। क्रिटिकल थिङ्किङ भन्छ नि, आज त्यसको नै अभाव छ। समालोचनात्मक चेत, ठिकलाई ठिक र बेठिकलाई बेठिकै भन्न सक्दैनौँ हामी। आज चाकरी गऱ्यो भने समर्थन ठान्छौँ कसैले, अनि अलिअलि सुझाव दिन थाल्यो भने त्यो चाहिँ आलोचना भइहाल्यो, अनि त्यो त मलाई मन नपर्न थालिहाल्छ। हो, त्यहाँनिर चाहिँ त्यो खालको एउटा समालोचनामा त्यो चेत विकास गर्नका लागि नागरिकहरूमा क्रिटिकल थिङ्किङ, तिमी जेसुकै भन म ठिकलाई ठिकै भन्छु, बेठिकलाई बेठिकै भन्छु, कुरा यो हो भनेर हामीले नभनेकै कारणले हामी अलिअलि जन्जालमा पर्छौँ। कहिलेकाहीँ मनमा लागे पनि मुखले भनिदिनु परेको हुन्छ कसैका लागि। त्यस कारण यस्ता विषयवस्तुहरूमा चाहिँ सिर्जनाको, कलमको, साहित्यको अहम भूमिका हुनसक्छ। त्यस कारणले यो दिशामा हामीले यस्तो प्रकारका छलफलहरू गर्न सक्यो र तल्लो तहमा लैजान सक्यो भने साँच्चीकै हामीले एउटा नयाँ संस्कृति निर्माण गर्नका लागि साहित्य क्षेत्र मार्फत योगदान गर्न सक्छौँ। यो प्रगतिशील लेखक सङ्घलाई आफ्नो नामअनुसार कम्तीमा प्रगतिशील बन्नका लागि राष्ट्र निर्माणलाई योगदान कसरी गर्न सक्छौँ भन्ने एउटा बहस कार्यक्रम आयोजना गर्नुमा हामीलाई बहस गर्ने एउटा।
हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। म सिधै हाम्रो बसन्त सरको एउटा उद्गारबाट मैले उहाँको एउटा कुरा लिन्छु र हाम्रो गोविन्द सरको एउटा लिन्छु र त्यस पछाडि अरूलाई पनि फेरि फोरम गर्नुपर्छ, किनभने सबै विषयलाई मैले मात्रै चाहिँ छोप्न गएँ भने फेरि यो अलिक सेसन लम्बिन्छ। सरले एउटा साहित्य समाजको ऐना हो भनेर चाहिँ व्याख्या गर्नुभएको छ। त्यसमा चाहिँ एउटा उहाँले लिटरेचरको एउटा जुन चाहिँ परिभाषा पनि यहाँनिर राख्दै भनिसक्नु भएको छ। साहित्य मानव समाजको ऐना हो, पक्कै पनि हो। मानव इतिहास नै एउटा प्रगतिशील इतिहास हो, वास्तवमा प्रगति उन्मुख रहेको छ। अत यो मानव समाज को ऐना देखाउने साहित्य अप्रगतिशील पक्कै पनि हुँदैन, यसमा म एकदम सहमत छु। र सधैँ साहित्यले एउटा अग्रगति, एउटा अग्रगमन, एउटा समाजको एउटा रूपान्तरणलाई नै सधैँ जोड दिँदै आइरहेको हामी देख्छौँ। अहिलेसम्म समाजको एउटा पछि फर्कने अवस्थालाई प्रवर्धन गर्ने खालको त्यस्तो साहित्य हामीले भनौँ न, त्यो साहित्य वास्तवमा साहित्यको जगमा एउटा दर तरिकाले खुट्टा उभिएर त्यसले आफ्नो एउटा जीवन्तता पनि पक्कै पनि पाउँदैन, त्यसले एउटा आइडेन्टिफाई नै हुँदैन। ती कुराहरू कसैले लेखिहाल्यो भने पनि ती चाहिँ लेखिन्छन्, ती चाहिँ त्यत्तिकै धराशायी भएर जान्छन्। एउटा न्युजमा आर्टिकलमा आउलान् तर तिनले जीवन्तता लामो समय पाउँदैन। वास्तवमा यो यथार्थ छ। त्यसले गर्दा यो राष्ट्र निर्माणमा त्यस्ता खालको प्रगतिशील साहित्य अथवा साहित्य नै लेख्ने व्यक्तित्वहरू सधैँ राष्ट्र निर्माणमा एउटा स्रष्टाहरूले भूमिका दिइरहेको हुन्छ। त्यो कुरा म एकदम चाहिँ समर्थन गर्न चाहन्छु। अब गोविन्द सरको भनाइबाट म एउटा कुरा लिन चाहन्छु। अहिले वास्तवमा राष्ट्र निर्माणमा स्रष्टाहरूको एकदम भूमिका आवश्यक छ। अहिले हामीले एकदम धेरै खालका नकारात्मकता, धेरै खालका चाहिँ आशा अपेक्षाबाट चाहिँ अहिले राज्य गुज्रिरहेको अवस्था छ। संविधान बन्यो, त्यसको कार्यान्वयनको चरणमा हामी प्रवेश गरेका छौँ। धेरै हिजो यी यस्तो खालको चाहिँ परिस्थिति थियो, यी परिस्थिति भयो भनेर जुन तर्क र लजिकहरू दिएर जनतालाई चित्त बुझाइन्थ्यो, ती चित्त बुझाउने खालका लजिकहरू अब पनि दिएर पक्कै पनि हुँदैन होला, होइन? तिनै शब्दहरू, तिनै चाहिँ लजिकहरू, हिजोकै लजिकहरू अब दिएर पक्कै पनि हुँदैन होला। जनताको आशा अपेक्षा निकै अगाडि बढिसकेको हुनाले धेरै खालका नकारात्मकता र टिका टिप्पणीहरू यहाँनिर हुने गर्छन्। अब राजनीतिले सधैँ नकारात्मकतामै बढी जोड दिन्छ र यसलाई अलिकति चाहिँ संयोजन गर्ने काम चाहिँ र जिम्मेवारी र अभिभारा अब स्रष्टाहरूले लिनुपर्ने हो कि, यसको मतलब स्रष्टाहरू जाग्नुपर्ने हो कि, अब यो सुसभ्य संस्कृतिको निर्माणका निम्ति अब स्रष्टाहरूले अझ झकझगाउनु पर्ने हो कि, अब राज्यका जिम्मेवार निकायमै बसिरहेका व्यक्तिहरूबाटै यस्ता खालका भनौँ न एकदम चाहिँ द्वैत अर्थ लाग्ने खालका अथवा एकदम के भनौँ एउटा समाजको एउटा चलायमानलाई चाहिँ बिग्राने खालका शब्द शब्दावलीहरूको प्रयोगहरू भइरहेको हामीले देख्छौँ। यी सबै गर्दाखेरि नै समाजको एउटा शान्तिपूर्ण अवस्था, एउटा सकारात्मकता भङ्ग भएको अवस्था छ। यसलाई पनि कतै कतै एउटा साहित्यकर्मी, साहित्य अनुरागी, पत्रकार जस्ता जसले चाहिँ कलम चलाइन्छ, हामीले चाहिँ वास्तवमा यो देखाउँदा उपयुक्त हुन्छ होला जस्तो लाग्छ। अहिले मैले नबुझेको एउटा पाटो, समाजमा कसैलाई केही कुरा चाहिँ भन्यो अथवा गल्ती कमी कमजोरी देखाइदियो भने एकदम चाहिँ यो नकारात्मक भयो, मेरो विरुद्धमा उत्रियो भनेर मान्छे चाहिँ एकदम चाहिँ झ्याङ्ग गरिरहने, गरिहाल्ने त्यस्तो खालको वातावरण देखिन्छ। वास्तवमा आफूले समर्थन गरेको व्यक्तिलाई तपाईँको नाकमा कालो छ भनेर यदि हामीले भनिदियौँ भने ऊ चाहिँ सच्चिन्छ नि। अब उसलाई वाह क्या बात भनेर चाहिँ लगाइदियौँ भने ऊ त बजार जान्छ, उसको सार्वजनिक बेइज्जत हुन्छ। वास्तवमा हामीले सकारात्मकता र समर्थन गर्ने नाममा आफ्नो चाहिँ समर्थन गरेको व्यक्तिलाई राजनीतिमा होस् अथवा जुनसुकै विषय क्षेत्रमा पनि यो चाहिँ हुन्छ, उसलाई नाकमा कालो छ भने पनि आहा क्या बात भनेर अलि चाकरीको भाषा हामीले चाहिँ प्रयोग गरेर उसलाई चाहिँ झन् बदनाम गराएका छौँ कि, शासन व्यवस्थालाई हामी कमजोर बनाएका छौँ कि, हाम्रो चाहिँ राष्ट्र निर्माणको अभियानमा पनि हामी चाहिँ चुकेका छौँ कि, यो कुरामा अब स्रष्टाले ख्याल गर्नुपर्छ कि भन्ने मेरो धारणा राखेँ। हस्, धन्यवाद, नमस्कार।
यो अत्यन्तै समसामयिक विषयमा बहस कार्यक्रम चलाएर जुन दिवस मनाएको छ त्यसको लागि हार्दिक बधाई तथा हामीलाई पनि निमन्त्रणा गरेको हुनाले उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सरले धेरै कुराहरू गर्नुभएको छ। राष्ट्र अहिले।
मैले ध्यानाकर्षण गर्नुपर्छ यति कुरा, किनभने एउटा साहित्यसँग आबद्ध भएको संस्थाको अध्यक्षता पनि ग्रहण गरिरहेको हुनाले कि राज्य सत्ताले, सरकारले जहिले पनि साहित्यलाई उर्वर क्षेत्र मान्दैन, यो अनुत्पादक क्षेत्र हो, त्यसो भएर यसमा लगानी गर्न जरुरी छैन। मलाई इन्ट्रेस्टिङ के लागेको हो भने अघि नै मैले त्यो सुन्न चाहिरहेको थिएँ कि दुईजना आजको की नोट स्पिकर आफ्नो आफ्नो एउटा पोलिटिकल आइडेन्टिटी सहित पनि हुनुहुन्थ्यो, एउटा सत्ता पक्ष, अर्को प्रमुख प्रतिपक्ष। त्यो हिसाबले पनि सुन्न गजब हुन्छ भन्ने नै मेरो ठम्माइ थियो, त्यो मजा पनि आयो। तर मलाई के लाग्छ भने अहिले पनि सत्ता अथवा सरकार अथवा राज्य, अघि अधिराज्य होइन, सरले एकदमै राम्रो कुरा हामी सबैलाई सम्झाउनु भएको छ, साहित्यका प्रति उदार छैन, यो कुरा निश्चित हो, व्यवहारबाट यो देखिँदैन। अहिले पनि हामी यहाँ यसो बहस गरिरहँदा केही साहित्यकारहरू, केही सर्जकहरू लेखेकै नाममा जेलमा हुनुहुन्छ, यो विडम्बनापूर्ण परिस्थिति हो। र मलाई के लाग्छ भने संस्कार, संस्कृति, सिर्जना, स्रष्टा, द्रष्टा यावत हामी जे जे भन्छौँ, हामी सबै कन्भिन्स छौँ यो कुरामा।
पर्छ कि पर्दैन भन्ने प्रमुख सरोकारको विषय हो। अहिले पनि म विनम्रतापूर्वक अब कहाँ गएर सुनाउनु यही भन्नुपर्छ, यो फ्लोर यसका लागि पनि हो कि राज्यले अवलम्बन गरेका नीतिका कारणले हामी दर्ता हुन सकेका छैनौँ। पर्वत साहित्य सङ्गम, गुप्तेश्वर बहुउद्देश्य पुस्तकालय, त्यो जुन करको दायरा लगायतका अरू छन् नि, हामी त अघि अघि हामीले प्रशंसाका खुब धेरै धेरै उचाइहरू हामीले प्राप्त गऱ्यौँ। हामी समाजलाई झकझगाउन सक्ने तागतवर रहेछौँ नि त, हामी स्रष्टा द्रष्टा स्वप्नशील मानव पनि रहेछौँ, हाम्रा कलममा त्यति तागत रहेछ। तर त्यो तागतदेखि राज्य सत्ता चाहिँ किन डराउँछ? यो गम्भीर प्रश्न हो। भन्नका लागि ठिक छ, मैले यहाँ नेपालको मात्रै प्रसङ्ग भनेर म निवेदन गर्दिनँ। The satanic versus लेखेर सलमान रुश्दीलाई देश निकाला गरिएको छ, उनी साहित्यकार होइनन्। तस्लिमा नसरिनले लज्जा लेखिसकेपछि उनलाई देश निकाला गरिएको छ, उनलाई मृत्यु दण्ड दिने आदेश राज्य सरकारले जारी गरेको छ। यो उदाहरण त हाम्रोमा पनि छ। साहित्य लेखेकै कारणले राज्य सत्ता त्यसका प्रति गम्भीर ढङ्गले अनुदार भएका उदाहरणहरू पनि छन् र भोलिका दिनमा पनि त्यस्तो हुन सक्छ। त्यसो भएको कारणले संस्कार र संस्कृतिलाई सङ्ग्लाउने काममा पोलिटिक्सले भूमिका निर्वाह गर्नुपर्छ। दुईजना कि नोट स्पिकरहरू पोलिटिक्सलाई पनि रिप्रेजेन्ट गरेर यो परिचय यसरी गराइएको हुनाले यदि भन्ने हामीलाई एउटा अवसर पनि मिल्या हो कि राजनीतिले त्यो ढङ्गले सकारात्मक दृष्टिकोण दृष्टिगोचर राखिदिनुपर्छ कि साहित्यसँग यो तागत छ। एउटा सिर्जनाले, एउटा आर्टिकलले, एउटा गीतले, मलाई लाग्छ रामकृष्ण ढकालले गाउनुभएको गीत बिहान उठ्ने बित्तिकै हिमालय देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, जुरुक जुरुक पार्ने गीतहरू छन् नि त। थुप्रै राष्ट्रगानहरू हामीले स्कुलमा पढेर आयौँ, राष्ट्रिय गीतहरू जसले नेपाललाई वास्तवमा काँधमा राखेर हामी बोकेर हिँड्नुपर्छ, हामी त्यति गौरवान्वित हुनुपर्छ भन्ने कुराहरू त छ नि। तर त्यही लाइनमा हिँडेको एउटा स्रष्टा राज्यबाट सम्मानित हुँदैन। सधैँ दुत्कार्ने, सधैँ पर पर सार्ने र साँच्चीकै यो शब्द मिठो होइन तर भन्न म बाध्य छु कि अरूलाई जस्तै झोले बनाए जस्तै साहित्यकारलाई पनि झोले भन्ठान्ने, ऊ स्वतन्त्र ढङ्गले कलम चलाउनका लागि ऊ निर्विघ्न ढङ्गले अगाडि बढ्न सक्दैन कि सत्ताले त्यहाँ बन्दुक तेर्साएर बसेको हुन्छ। यदि उसले स्वतन्त्र ढङ्गले लेख्यो, उसले दुत्कार्यो, किनभने म के बुझ्छु भने स्रष्टा वास्तवमा विद्रोही पनि हुन्छ, उसले सङ्गत कुरा पनि उठाउँछ, उसले विसङ्गतिप्रति औँला पनि त ठडाउँछ। त्यो दुइटै कुरालाई स्वीकार्ने त्यो सहनशीलता राज्य सत्तासँग हुनुपर्छ कि पर्दैन, यो गम्भीर प्रश्न हो।
पोलिटिकल पर्सनालिटीहरूको चाहिँ बिचमा जबसम्म त्यो चाहिँ पोजिटिभ कन्सेप्ट आउँदैन त्यो बेलासम्म हाम्रो देशको विकास र हाम्रो स्रष्टाहरूको मूल्याङ्कन हुँदैन भन्ने सबैको निचोड मलाई त्यही लाग्यो। र त्यसो गर्दाखेरि अहिले चाहिँ एउटा बिचमा हाम्रो यो ठाकुर रसाइलीजीले पनि भन्नुभयो, उहाँले यो विज्ञान र चाहिँ यो चाहिँ भनौँ न डक्टर अथवा चिकित्सक भनौँ यतातर्फ मात्रै मान्छेहरू मोडिन गइराखे, साहित्यतिर पनि त यस्तो गरेर हामी समाज परिवर्तन गर्न सकिँदो रहेछ, यो किन त यो यतातिर के? म के भन्छु भने यो साहित्यलाई पनि यो चिजले नि भन्नुभएको छ, गोविन्दजीले पनि त्यसैमा चाहिँ उहाँले प्रश्न पार्नुभयो, उहाँले कुरा त्यसलाई भएको कुरा ल्याएर उहाँले ल्याउनु भयो, उहाँले सबै चिजलाई निचोड गरेर एउटा राम्रो तरिकाले प्रस्तुत गरिदिनु भयो। त्यो चाहिँ योसँग पनि सम्बन्धित छ साइकोलोजिकली, मनोवैज्ञानिक तरिकाले यो शब्द अहिले रसाइलीले उठाएको कुरा पनि त्यही छ। हाम्रो लेखनाथजीले पनि त्यही कुरा उठाउनु भएको छ, किनभने he is still a teacher. अब यो के छ त भन्दाखेरि यी शब्दहरूलाई व्यवहारमा ल्याउने कुरालाई जसरी अहिले जोड दिनुभएको छ, त्यो चाहिँ व्यवहारमा ल्याउनको लागि पोजिटिभ थिङ्किङ हुनैपर्छ। हेर्नुहोस्, मैले भन्न चाहेको त होइन, आफ्नो उदाहरण दियो भन्नु होला। मैले यो हो वाइ हो यो चाहिँ यो हो टिभीमा मलाई काठमाडौँमा अस्ति इन्टरभ्यू लिएको थियो, मलाई त्यहाँ सोधिएको थियो यो राजनीतिक पार्टीहरूले चाहिँ गर्दाखेरि यो सबै चाहिँ तपाईँहरूको जागरण कार्यक्रम के हो भनेर चाहिँ उहाँले सोध्दै जाँदाखेरि त्यो प्रसङ्ग त्यही छ। त्यो मैले भनेको छु, यो अघि मैले चाहिँ जसको सिङ छैन त्यसैको नाम, जुन गोरुको सिङ छैन त्यसैको नाम तिखे, जुन गोरुको पुच्छर छैन त्यसैको नाम चम्रे भयो। जस्तै पञ्चायतकालमा त्यो कुरा हालेको छु मैले त्यहाँ। पञ्चायतकालमा गाउँ फर्का अभियान भनेको, फर्के अभियान भनेको यति राम्रो अभियान हो, हेर्नुहोस् यति राम्रो अभियान हो सीमै छैन। तर त्यो केमा गयो? पोलिटिक्समा गयो। ओ त्यसले त टिकट दिन पर्ने अरे, अनि बल्ल त्यहाँ लड्न पर्ने होइन सानो दाइ, त्यही थियो नि। पछि गएर यति राम्रो चिजलाई लगेर टिकटमा परिणत गर्यो।
पञ्चायतको टिकटमा परिणत गर्यो भने त्यो गाउँ फर्क भए जस्तै नेपाली काङ्ग्रेसको पनि जागरण त्यतापट्टि नजाओस्, जागरण राष्ट्रको लागि जाओस् भन्ने हिसाबले मैले चाहिँ त्यसरी लगाएँ। र तपाईँले भने कुनै पनि पार्टी फुट्नु भनेको देशलाई ठुलो घाटा हो। एमाले अथवा सोच राख्नुभयो भने नेपाली काङ्ग्रेस अझ योभन्दा तल जान्छ भनेर मैले त्यहाँ भनिरहेको छु। किनभने अर्को बिग्रिएपछि म सप्रमलाई भन्न पाइन्छ? म पनि सप्रन पऱ्यो, अर्को पनि सप्रन पऱ्यो, त्यो हो पोजिटिभ भनेको। म त्यसरी गएको छु कि त्यहाँ। त्यस्तै अब यो हरेक चिजमा के छ भने त्यो विवेक हामीले प्रयोग गरिएन भने हामी अहिलेका जुन तर्क गरिराखेका छौँ, हामी त्यो तर्क जहिले जहिले गर्नुपर्ने हुन्छ कि ल न यस्तो भयो, ल न यस्तो भयो, ल न यस्तो भयो भन्नै पर्ने हुन्छ। अथवा कसले गर्ने त? गर्ने त राज्य सञ्चालन गर्ने त पोलिटिक्स हो। त्यो पोजिटिभ भइदिएन भने उयो लुट कान्छा लुट। ल हेर्नुहोस्, वास्तवमा ऊ प्रधानमन्त्रीलाई मात्र लुट गर भने होइन, उसले त साँच्चै भन्ने हो भने लुटै त छ त। अहिले भर्खरै गोविन्दजीले भन्नुभएन, गण्डकी प्रदेश सबभन्दा भ्रष्ट दोस्रोमा पर्या हो कि के?
मिडियामा त्यस्तो
मिडियामा त्यस्तो आयो।
गण्डकी प्रदेशको दोस्रो, पहिलो कास्की, दोस्रो पर्वत।
ए पहिलो कास्की, दोस्रो पर्वत। ल हेर्नुहोस् त, अब लाज मऱ्यो।
तेस्रो बागलुङ।
तपाईँ हामीले चाहिँ हो उहाँ गएर समाजमा हेर्ने हो भने उहाँ जाँदाखेरि के, उहाँ जाँदा भनेको कहाँ, ती ठाउँहरूमा जाँदा है, त्यो उहाँ जाँदा त्यो यी भ्रष्ट भएका त्यहाँका जनताहरू यिनीहरूले के हेरेर बसे, यहाँ त ठुल्ठुला गरेर भाषण गर्छन् के गर्छन् भन्दाखेरि हामी कहाँ पुग्यौँ त? त्यो हामीले उजागर गर्न किन सक्दैनौँ? किन सक्दैनौँ? किन सक्दैनौँ भने यो हाम्रो साहित्य बोल्दैन। बोल्यो भने उसले ठाउँ पनि पाउनु, उसले लेख्न पाउन्न। अझै पनि बीपी कोइरालाले भन्नुभएको थियो मेरो कलमको नियम भाँच्नुहोस् तर म औँठाले पनि लेख्न सक्छु भन्नुभएको छ कि उहाँले। कुनै पनि राज्य सत्ताले त्यो गरेको पाइँदैन। यस कारण यी चिजहरूमा एउटा मनोवैज्ञानिक कारणले चाहिँ परिवर्तन आउनु पर्यो। राम्रो गर्नुहोस्। नेपालीमा तपाईँ फर्स्ट डिभिजनभन्दा माथि ल्याउनुपर्छ भने you can get easily your job, पाउँछ जब। हर ठाउँमा हर मान्छे त्यही तरिकाले पढ्न सक्यो भनेदेखि यो साहित्य जसरी जान्छ त्यस्तै अरू विषय पनि त्यही हो के। तर त्यतापट्टि मान्छेहरूले त्यो कसले गर्नु पर्यो, कसले गर्दैन, किन गर्दैन, एउटा कारण छ। We have our poverty line. जो पोभर्टी लाइन जुन गरिबको रेखा छ नि, त्यो रेखालाई जबसम्म पार गर्दैन हाम्रो समाजले तबसम्म हामी उही विज्ञान गणित पढ्छौँ, अनि त्यसपछि पैसा त्यो कहाँबाट धेरै आउँछ भनेर भन्यो त्यतातिर लाग्छौँ। अर्को एउटा असाध्यै मार्मिक उदाहरण दिन्छु। यो तर्क धेरै छन्, हामीहरू एक्सपिरियन्स पनि भइयो होला अलिकता, एक दुईवटा भुटा बढी फटालेर एउटा इन्जिनियर नक्सा बनाउँछ, त्यसले 15 करोड लाग्छ यसलाई भनेर भन्छ। अर्को एउटा ठेकेदार निक्लन्छ, त्यो 35% छुट गरेर मैले बनाइदिन्छु भनेर निक्लन्छ। त्यो इन्जिनियर के काम हो? के काम छ? के काम? अनि त्यही 35%मा उसले काम गरेर लान्छ, त्यही बिल पास गरेर आएर इन्जिनियरले सही गर्छ बकाइदा। त्यसको नक्सा के काम भनेको के? त्यो लुटेर है के हो? कसरी बन्छ त्यो चिज? ल हेर्नुहोस्, कोही बोल्छ? हाम्रो यो अहिलेको ठेक्का कतिको होला, यो हाम्रो सहर बनाउने यो शिवालय चोकबाट सुरु भयो अरे कतिको होला मलाई त्यति पुरा थाहा छैन है।
6 करोड 40 लाख, 6 करोड 40 लाख।
तर त्यो कसले लिएको? त्यो कसले लिएको? 6 करोडमा कसले लिएको? बाबु डर लाग्छ है। हाम्रो यहाँको विद्यार्थी भाइ, मेरै विद्यार्थी भाइ त्यो दीपक यिनीहरू होइन, उहाँहरूले त्योभन्दा माथिल्लाले कति यहाँ लिएको थियो, कतिमा लिएको थियो भन्न सक्नुहुन्छ कसैले? 9 करोडमा लिएको थियो। अब त्यो 9 करोडबाट केमा झऱ्यो?
Travel.
6मा झऱ्यो। त्यो माथिको को हो? त्यो 9 करोडमा लिने को? अत्तो पत्तै छैन।
त्यो देखिँदै अनचिन्हो त्यो
ठेकेदार कहाँ छ कहाँ छ? यहाँ त 6 करोडमा लियो। कति करोडको थियो होला त्यो इन्जिनियरको एस्टिमेट?
14तिर होला
ए बाबा 6 करोडमा कस्तो बन्ने होला? Is there anyone to speak? कोही छ त बोल्ने?
सिस्टमको समस्या।
छैन। अनि हाम्रो संरचना कस्तो बन्छ? म 6 करोडको ठेक्का लिएकोलाई मैले गाली गरेँ होइन, त्यो इन्जिनियरलाई गाली गरेको मैले त।
त्यो भने यो चिज पोजिटिभ को हुनुपर्छ त? जुन प्रमुख छ त्यो पोजिटिभ हुनैपर्छ, त्यसले त्यो सञ्चालन गर्नै पर्छ। हो, गाडी चलाउने बेला ड्राइभर हो नि प्रमुख, न तपाईँ हामी यात्रा गर्न सक्छौँ सजिलोसँग, उसले सिद्धियो त। कुनै पनि संस्था चलाउने प्रमुख, कुनै पनि संस्था चलाउने त यसो हुनाले यो चिज समाजको लागि मेजर कुरा बोलेको छ, त्यो कुराको उल्लेख हुनुपर्नेमा को चाहिँ ठुलो मान्छे छ उसले गरेको कुरा ब्यानर न्युज भन्छ, तर ठुलो मान्छेले असल कुरा नबोलेको पनि हुनसक्छ के, फेरि आयो नि अहिलेको असल कुरा, असल मानिस। त्यसो हुनाले मेजर कुराहरू त्यहाँ जानु पर्यो, कहाँ के भएको छ। हाम्रो पत्रकार बन्धुहरूको पनि त्यो सोच हुनु पर्यो, हामी सामाजिक मान्छेहरूको पनि त्यो सोच हुनु पर्यो। म एउटा उदाहरण दिएँ, गाह्रो नमान्नुहोस् है, समय छैन। एकजना मेरो राजनीति विपरीत विचार राख्ने मान्छेले कहीँ कुनै ठाउँमा यही जिल्लाको बाटो पिच गरेछ, अनि त्यहाँ मलाई त थाहा थिएन, अनि मेरो एउटा साथीले चाहिँ त्यसैमा राम्रो काम भयो भन्दै भनेछ, मैले इङ्ग्लिसमा गुड लेखिदिएँ। ए बाबा, कसैले राम्रो काम गर्छ भने त गुड लेख्न नपाइने? त मलाई ट्याक्क तोकेर त भनिएन। हर ठाउँको भाषणमा के भनियो भने हाम्रा साथीहरू एमालेको कामलाई गुड लेख्छन्, काङ्ग्रेसको कामलाई चाहिँ भएका काम पनि व्याख्या गर्दैन भनेर चाहिँ मलाई तोकिएन है नाम। त गुड लेख्ने मान्छे मैले यहाँ भनिदिएँ। म कस्तो मान्छे छु भने ए बाबा अगालो हालेर ल तपाईँलाई बहुत धन्यवाद छ, ल ल ल ल ल बधाई छ भनेर हात मिलाउन हुने। कसैले राम्रो काम गर्छ भने विपक्षी पार्टीले पनि गरोस् न बाबा, देश न हो हाम्रो न हो सबै समाजको हो के। हाम्रो सोच कस्तो छ भने नेतृत्व गर्ने वर्गहरूको त्यो काङ्ग्रेसको मात्र भने होइन है, मैले एमाले काङ्ग्रेस लुट कान्छा लुट भनेर लेख्नलाई यसलाई फाँसी दिनुपर्छ भने के हो भन्न पाइन्छ? पाइन्छ?
बेलगढीले भन्यो नि उसले बिहे गर्ने भनेर।
पाइन्छ? तपाईँले अघि भन्नुभयो नि यो हाम्रो चाहिँ यो मुस्लिमी चाहिँ साहित्यकारहरूलाई देश निकाला गरेको छ, हो कि होइन? पाइन्छ? त्यो तानाशाहले मात्रै गर्छ। ल हेर्नुहोस्, उसको विचार बोलेको छ, त्यसको विचार गलत हो भने जस्तै उदाहरणको लागि प्रधानमन्त्रीजीले 12 वर्ष लान सक्छ निर्मला हत्याकाण्ड भन्न मिल्छ? मिल्दैन, उहाँ न्यायाधीश छैन। यो चाहिँ के विष्ट त्यो चाहिँ अपराधी होइन, अब अदालतले यो अपराधी होइन भने त उहाँले भन्न पाइन्छ? ल हेर्नुहोस्, हामी कुन ठाउँमा छौँ, हामी रजिस्टर त्यसले पनि त्यो गर्न सक्नुपर्छ के। रजिस्टर भनेको त्यो कुन ठाउँमा
त्यो विधिबाटै गभर्न हुन्छ नि। यो हरेक नागरिकले सबै क्राइटेरिया पोको नागरिकले नागरिकता पाउनुपर्छ, तर 9 बजे गएर पाउन्न कि उसले दसैँ भन्नुपर्छ प्रशासन कार्यालयमा। कि उसले 9 बजे नपाएर मैले नागरिकता पाइनँ, यो लोकतन्त्रको उपभोग भएन भन्न सायद पाउनु होला। त्यस कारणले केही न केही विधिहरू के केही केही कार्यविधिहरूमा रहन पर्ने होला। जस्तै म उदाहरण दिन चाहन्छु, कुनै एकजना मिडियाकर्मीले, कुनै एउटा सञ्चारकर्मीले, कुनै एउटा साहित्यकारको अधिकतम जनताको दुःखमा हर्षोल्लास हुने प्रकारको सिर्जना गर्छ, त्यो ठिक हुन्छ हुँदैन? त्यो स्वतन्त्रता हो कि स्वच्छन्दता हो? त्यसले अराजकता ल्याउँछ ल्याउनु हो। त्यस कारणले भने होला नि त नियमन गर्ने कुरा। जस्तै उदाहरणको लागि म भन्न चाहन्छु, नेपालमा हत्या गर्नेलाई चाहिँ जेल सजाय हुन्छ, सारा नेपाली हत्यारा हुन् र कसलाई त्यो लागु हुन्छ त्यो कानुन? जसले त्यो कानुन विपरीत काम हुन्छ उसलाई लागु हुने हो नि त। त्यस कारणले एक दुई एकाध घटनाहरूमा हामीले जनरलाइज गरेर मुलुकै त्यो दिशामा छ भन्ने कुरा चाहिँ ठिक हो जस्तो मलाई लाग्दैन। जस्तै एक दुईवटा उदाहरणै आयो, अहिले म उदाहरणै दिएर भन्छु, सञ्चार मन्त्रीले यो मिडिया काउन्सिलको सन्दर्भमा एउटा इक्जाम्पलै भन्नुभयो, अहिले घोषणा गरेको छ प्रतिबन्ध लगाएको पार्टीले गरेको बम विस्फोटलाई गौरवपूर्ण काम चाहिँ घटना गर्यो भनेर कुनै मिडियाले लेख्छ, त्यो ठिक हुन्छ हुँदैन? त्यो राज्यको कानुन विपरीत हो किन? त्यसले जनतालाई सुख दिन्छ कि पीडा दिन्छ कि भन्दा खुसी दिन्छ। अनि त्यस्ता कुराहरूलाई प्रोभोक गर्ने कुरा स्वतन्त्रताका नाममा, लोकतन्त्रका नाममा त्यसलाई प्रोभोक गर्ने कुरा ठिक हो कि होइन त? त्यसले अहिले हामीले भनेको चिन्ता जाला नि त, कस्तो कुन कुन बाटोमा कुन संस्कृति निर्माण गर्नुमा त हामीले भोलि फेरि। त्यस कारणले कहीँ न कहीँ विधिमा तराउन पर्ने त लोकतन्त्र गणतन्त्र त विधिको शासन हो नि त, हामीले भनेका छौँ, लेखेकै छ यो एउटा विधिको शासन हुनेछ भने हुनाले पनि कहीँ न कहीँ विधि कार्यविधिहरू मान्न पनि हामीले नसक्ने स्थिति र हामीले त्यो खालको एकदम टोटल
छाडा हुन्न, हुँदैन, होइन।
छाडा हुने तन्त्र पनि होइन होला भन्ने लाग्छ। त्यस कारण एकाध घटनाहरूमा लाई जनरलाइज गरेर हामीले आम रूपमा त्यसलाई चाहिँ आम धारणा बनायौँ भने पनि हामी गलत ठाउँमा पुग्छौँ। यदि हामीले चर्चा गरौँ न त, साँच्चीकै अस्ति रवि लामिछानेको एउटा उहाँले न्याय पाउने ठाउँमा छ, तर कुनै एकजना व्यक्तिका नाममा चाहिँ सडकले न्याय दिन खोज्ने कुरा जायज हुनसक्छ?
भोलि जोसुकै हामी सत्तामा रहौँला, त्यो ठिक हुनसक्छ? त्यो प्रवृत्तिलाई हामी ठिक मान्नै सक्दैन। एउटा विधिभित्र रहेर अघि चिन्ता जुन जाहेर गरेका छौँ हामीले पूर्वाग्रहमा आधारित भएर अघि आयो नि कुरा होइन, साहित्यकारहरूलाई पनि आफ्नो बनाउने, कलमजीवीहरू सञ्चार माध्यमलाई पनि आफ्नो बनाउने र अरूहरूलाई चाहिँ त्यसबाट चाहिँ आग्रह पूर्वाग्रहमा पेल्ने हेप्ने र आफ्नो मात्रै वर्चस्व काम गर्ने खालको सरले शब्द प्रयोग एक खालको चाहिँ त्यो दमन गर्ने तानाशाही खालको प्रवृत्ति देखियो, त्यो चाहिँ चिन्ताको विषय बन्नुपर्छ। तर मलाई अघि मैले उदाहरण दिएको थिएँ नि त, कोही पनि मान्न तयार नहुने विधि, शिक्षक शिक्षक मान्न तयार हुन्न, डाक्टर डाक्टर मान्न तयार हुन्न, ठेकेदार, अब हामीले सुन्यौँ नि ठेकेदारसँग सरकार झुक्यो भए हामीले भन्यो यसो हेर्दा नेगेटिभ देखिन्छ नि, ठिक हो कि बेठिक हो त नि? झुक्यो भनेर सरकार झुक्यो खुच्यो भन्ने हो कि सरकार अझ झुक्न पर्ने स्थितिमा रहेछ, अरू बलशाली रहेछन् भने चिन्तित हुने हो त? हामी मुलुकलाई विधिमा लाने हामी चिन्तित हुनु पऱ्यो कि सरकार अझै पनि सबैलाई विधिमा लान सकिरहेको छैन है भनेर हामी सबैले समर्थन गरेर विधिमा लाने गरी सरकारलाई सहयोग गर्यो भने पो भोलि विधि होला। त्यस कारण त्यो चाहिँ चिन्ता हुनुपर्छ भन्ने मलाई लाग्छ। अब अरू कुरा त यो छलफल to be continue, भोलि पनि हामी गरौँला, पर्सि पनि गरौँला।
यो
मेरो विचार सकेँ, धन्यवाद।
यहाँ महोत्सवमा विभिन्न अरू व्यापारीभन्दा बाहेक अब कला संस्कृति साहित्य आदि विषयमा पनि हुन्छ भनौँ। तर कस्तो भइरहेछ यहाँ भनेदेखि घरको जोगी भात मारा परको जोगी सिद्ध। आफ्नै जिल्लामा यही ठाउँमा त्यस्ता कला साहित्यका अथवा संस्कृतिकाहरू पनि कोही होला नि त, तर कसैको वास्ता गरिन्न, बाहिरबाट झिकिन्छ। आफ्नो त के आफ्नो पहिला मकै भुटी नाठा पहिला रोटी भने जस्तो स्थानीय कलाकारहरूलाई निरुत्साह गरेर व्यवस्था गरेर बाहिरका ल्याइन्छ, झिकाइन्छ। एक घन्टा आएकोमा 60-70 हजार रुपियाँ खुवाएर पठाइन्छ, कति खुवाएर पठाइन्छ, कत्रो उनीहरूलाई मान मर्यादा गरिन्छ, कति ऊ गरिन्छ राखिन्छ। तर स्थानीय कलाकारहरूलाई, साहित्यकारहरूलाई, संस्कृतिकारहरूलाई वास्तै गरिन्न, निरुत्साह गरिरहेको छ। सबैले सुनेको कुरा गर्ने हो। म कति कराएको छु यहाँ, म भनिआएको छु, बाहिरबाट आउने कलाकारहरू त्यहाँ उभिन्छ। हामी यस्ता योगदान गयो भने हामी पनि कत्रो माहौल गर्न सक्छौँ, क्षमता छ। के माया गरेर गर्छ हामी, उहाँ के क्षेत्रीय गरेर कैठा गरेर हामी गरिरहेका छौँ, तर यहाँ कसले पुस्दैन। किन पुस्दैन? यहाँ ठुलो रहस्य छ यहाँ। यो कुरो मैले 63 साल 64 सालको यहाँ महोत्सव हुने बेला आएर मैले भन्दै आएको छु। गीतको नाममा गर्न नजान्ने के दोहोरी गीतको संयोजक हुन्छ यहाँ। गीत गाउँदा गीतको सबै त्यो के भन्नु जाने गीत सङ्ग्रह के गीत के दोहोरी गीतका संयोजक हुन्छ यहाँ, गीतकार हुन्छ यहाँ। साहित्यको नाउँमा साहित्य सङ्गीत दुनियाँका हामी भन्छौँ नि, तर भन्ने मात्रै हो। स्थानीय तहको हामी यो विचार गरौँ त केराजी हुन्छ, धेरै हुन्छ यहाँ कोही कोही।
होइन दाइ, यस्तै अघि पवन सरले भन्नुभयो नि थाइल्यान्ड गएर आएँ भन्नुभयो। मासीलाई जानु क्यार्नु चाहिँ थाइल्यान्ड पुग्नुभयो क्या।
देशलाई कस्तो खालको चाहिँ देश बनाउने, समाजका क्षेत्रमा, राजनीतिक क्षेत्रमा र विचारका क्षेत्रमा चाहिँ कसरी जाने अगाडि बढाउने भन्ने उद्देश्यका साथ हाम्रो देशलाई एउटा विश्व मानचित्रमानमा असाध्यै सुसंस्कृतियुक्त देश कसरी बनाउन सकिन्छ भन्ने उद्देश्य बोकेर नै राष्ट्र निर्माणमा संस्थाको जाने भूमिका विषयको चाहिँ एउटा अन्तर्क्रियात्मक कार्यक्रमको आयोजना भयो। टीका टिप्पणीहरू पनि भए। म मात्र के कुरो थप्न चाहन्छु भने हाम्रो देश अहिले निर्माणको चरणमा छ। हामी थुप्रै वर्ष 60, 65, 70 वर्षसम्म चाहिने राजनीतिक अस्थिरतामा चाहिँ हामी गुज्र्यौँ र विश्व मानचित्रमानमा हाम्रो देश नेपाल असाध्यै गरिबी त मुलुक, गरिबी मुलुकको नाममा दर्ज भयो। अब यो मुलुक यस्तै यसै बस्न सक्दैन, यसलाई चाहिँ हामीले समृद्धिको दिशा पनि लैजानुपर्छ भनेर कमसेकम समृद्धिको जग बसालेर अगाडि बढ्ने किसिमको चाहिँ क्रममा यो देश छ। हामीले असाध्यै विश्वमा उत्कृष्ट भएको संविधान प्राप्त गरेका छौँ। त्योसँग सम्बन्धित 365वटा कानुन हामीले र विश्वका चाहिँ विभिन्न शक्ति राष्ट्रहरूले पनि चाहिँ हाम्रो देशलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरिरहेका छन्। अब यहाँहरूले पनि सुनिसक्नुहोला, चिनको राष्ट्रपति विश्वकै चाहिँ महाशक्तिको राष्ट्रको रूपमा उदाएको चिनको राष्ट्रपति आएर नेपालमा ठुलो खालको चाहिँ एउटा प्रोजेक्ट चाहिँ दिएर नेपाललाई समृद्धिको दिशामा चाहिँ अगाडि बढाउने किसिमको कामहरू गर्ने खालको चाहिँ कुरो पनि चर्चा चलिरहेको छ। सम्भवतः दसैँको लगत्तै चाहिँ चिनको राष्ट्रपति आएर हामी नेपालीले चाहेको सबभन्दा ठुलो खालको चाहिँ एउटा प्रोजेक्ट चाहिँ यहाँ चिनबाट चाहिँ अनुदानको रूपमा बनाइदिने भन्ने खालका कुराहरू पनि उठेका छन्। त्यसले भारत सरकारले पनि थुप्रै खालका कुराहरू गरिरहेका छन्। अस्ति भर्खर चाहिँ अमेरिकाले पनि मात्रै 56 चाहिँ अर्ब पैसाको चाहिँ एउटा सहयोग।